हेलो एभ्रिवन, सुत्नुभन्दा पहिले एक चम्चा दुध या पानीमा मिसाएर खाइहाल्नुस्। तपाईको आन्द्रा फलाम जस्तै बलियो भएर आउँछ। के तपाईको आन्द्रा एकदमै तपाईको आन्द्रालाई मजबुत बनाउँछ र पुरानो कब्जियतको समस्या छ भने त्यो पनि ठिक गर्छ। गठिया, जोइन्ट पेनमा राहत मिल्छ, निन्द्रा राम्रोसँग लाग्छ, फेस स्किनमा ग्लोइङ आउँछ, तपाईको आँखामा रोशनी बढेर जान्छ र कपाल झर्नबाट रोक्छ। साथै यो चिसो मौसममा तपाईको खास रुघा खोकी अनि भाइरल इन्फेक्सन हुन लाग्छ, इम्युनिटी विक हुन जान्छ र यो चाहिँ इम्युनिटी विक भएर बच्चामा पनि यो समस्या देखिन्छ। यस बच्नलाई तपाईको यसलाई दुई तरिकाबाट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ, यो बच्चालाई पनि दिन सक्नुहुन्छ। तपाईको एकदमै धेरै दिनदेखि घुँडामा दुखाइ छ, सुनिएको छ, सुजन छ भने तपाई के गर्नुस् त, गाईको दुध मनतातो दुधमा एक गिलास दुध लिनुस् र उसमा एक चम्चा शुद्ध बदाम रोगनको तेल मिसाएर खानुस्। सुत्नुभन्दा पहिले, खाना खाएर आधी घण्टा पछि र सुत्नुभन्दा पहिले खानुस्। बडीमा चाहिँ जुन इन्फ्लामेसन हुन्छ त्यसलाई कम गर्छ र मांसपेशीको दुखाइ छ त्यसलाई राहत मिल्छ र जोइन्टमा कटकटको आवाज आइरहेछ भने त्यसलाई चाहिँ राम्रो गरी जोइन्टको जुन मुभमेन्ट छ, जोइन्ट चाहिँ त्यो मोड्नमा उठबस गर्दा चाहिँ कसै कसैको जोइन्ट घुँडा चाहिँ मोड्दैन, एकदमै पेन हुन्छ, त्यसमा पनि राहत मिल्छ। तपाईको निन्द्रा चाहिँ एकदम राम्रो आउँछ, स्ट्रेस कम हुन्छ। साथै लामो समयसम्म पेटमा ग्यास छ, ब्लोटिङ छ, त्यस्तो समस्यामा भी एकदमै लाभ हुन्छ। तपाईको दुध चाहिँ मन पर्दैन र दुध चाहिँ सुट गर्दैन भने तपाई मनतातो पानी एक गिलास पानी लिनुस् र त्यसमा एक चम्चा बदामको तेल मिक्स गरेर खानुस्। यसले चाहिँ तपाई खाँदाखेरि तपाईको जुन पेटमा छ दिशा चाहिँ मल सख्त भएको छ त्यसलाई चाहिँ नरम बनाउनमा मद्दत गर्छ र मल चाहिँ दिशा चाहिँ राम्रोसँग हुन्छ, किनभने यसमा हेल्दी फ्याट्स र भिटामिन ई पाइन्छ, जसले गर्दा तपाई चाहिँ अब खान सक्नुहुन्न भने राति चाहिँ 2-3 ड्रप चाहिँ नाभिमा तेल लगाएर त्यसलाई बिस्तारै मसाज गर्नुस्। यसले गर्दा तपाईको आँखाको पनि रोशनी बढ्छ, फेसमा पनि ग्लोइङ आउँछ र के अरे कपाल टुट्नबाट बचाउँछ। साथै तपाईको दिशालाई चाहिँ कब्जियतबाट छुटकारा पाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथै साथीहरूमा सेयर गरी सब्सक्राइब साथीहरूमा सेयर गरेर सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.